असारको 28 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी हिजोको दिनमा चाहिँ चलचित्रको बक्स अफिसमा भारी नै गिरावट आएको अवस्था छ। के चलचित्रले अब चाँडैभन्दा चाँडै बक्स अफिसमा सुपरहिट साबित गर्ला त भन्ने यहाँ प्रश्न चिन्ह खडा भएको छ। यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिल बुढा मगरको निर्देशन रहेको चलचित्रमा दयाहाङ राई, मिरुना मगर, पुष्कर गुरुङ, शिशिर वाग्देल, बुद्धि तामाङ लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी पूर्वी रुकुममा खिचिएको यो फिल्ममा मगर समुदायको संस्कृतिलाई राम्रोसँग प्रस्तुत गरिएको छ। यो चलचित्रलाई दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया आएको छ। त्यसैले पनि दिन प्रतिदिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। यसले शनिबारको दिनसम्म आइपुग्दा करिब 3 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनमा चाहिँ चलचित्रको बक्स अफिस कलेक्सनमा भारी नै गिरावट आएको अनुमान लगाइएको छ। हिजोको दिनमा चलचित्रले करिब 5 देखि 6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 5 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। हुन त हिजोको दिनमा सार्वजनिक बिदा थिएन, त्यसैले पनि चलचित्रले बक्स अफिसमा एकदमै धमाका चाहिँ मचाउन सकेन। तर पनि चलचित्रले बिस्तारै बिस्तारै गर्दा गर्दा 5 करोडसम्म life time box office collection गर्ने अनुमान लगाउन सकिन्छ र चाँडैभन्दा चाँडै चलचित्र बक्स अफिसमा सुपरहिट साबित पनि हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। हुन त अब आउने शुक्रबारबाट चलचित्र ईश्वर प्रदर्शन हुँदैछ। त्यसै गरी अर्को शुक्रबार पनि मोदी बेनी, अब लगातार फिल्महरू प्रदर्शन हुनेवाला छन्। तर पनि एकदमै धमाका हाइप भएको, एकदमै बबाल हाइप भएको फिल्म भने अहिले तत्काल रिलिज हुनेवाला छैन। त्यसैले पनि चलचित्रले बक्स अफिसमा लामो समयसम्म कमाई गर्ने, बक्स अफिसमा लामो समयसम्म धमाका मचाउने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्र घर ज्वाइँको वर्ड अफ माउथ चाहिँ एकदमै स्ट्रङ छ। त्यसैले पनि चलचित्रले बक्स अफिसमा लामो समयसम्म कमाई गर्ने अनुमान लगाउन सकिन्छ। हुन त अहिलेको जमाना यस्तो छ कि अरू हिरोको, अरू कलाकारहरूको फिल्म चलोस् नचलोस्, तर दयाहाङ राई अनि मिरुना मगरको फिल्म हलमा लागेपछि त्यो अवश्य नै चल्छ चल्छ। यदि फिल्म राम्रो छ भने चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ मचाउँछ। कति फिल्महरू तपाईँहरूले देख्नुभएको छ, राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा फ्लप साबित भएको यस्ता उदाहरणहरू धेरै छन्। तर दयाहाङ राई अनि मिरुना मगरको फिल्मले बक्स अफिसमा धमाका कमाई गर्छ यदि चलचित्र राम्रो छ भने। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्रलाई एकदमै माया गर्नुहुन्छ, घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।